एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने धेरैको अनुमान मेल खायो र आज उनी 54 लाख धरौटी बुझाएर रिहा पनि भए। चारवटा अदालतबाट थुनामुक्त भएका रवि लामिछाने तिनै जनप्रतिनिधि हुन् जसले चितवनबाटै दुई दुई पटक 50,000 भन्दा बढी मत ल्याएर निर्वाचित भएका थिए। हिजोदेखि नै अदालत परिसर समर्थकहरूले घेरेका थिए, जहाँ समर्थकहरूले आज रवि लामिछानेसँग अदालतले धरौटी माग गरेको खबर सार्वजनिक भएसँगै अदालत परिसरमै घर जग्गाका लालपूर्जासहित उपस्थित भएर उनको जय जयकार गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध नाराबाजी नै गरे, जहाँ समर्थकहरूले रवि लामिछानेलाई जबरजस्त साथ दिएको प्रष्ट देखिन्थ्यो।
चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख रुपियाँ धरौटी राखेर छोड्न आदेश दिएको छ। यो थुन्सेक आदेश हो, न्यायाधीश दयाराम ढकालको आदेश। सभापतिलाई 54 लाखको धरौटी तोकिएपछि चितवनका मतदाता जसले अमूल्य मत दिएर रवि लामिछानेलाई निर्वाचित गराएका थिए, ती मतदाताहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू बैंकमा धरौटी राख्नका लागि लाल पूर्जा समेत लिएर यहाँ उपस्थित हुनुभएको छ। यो एउटा सन्देश हो, इमान्दार नेताका पक्षमा इमान्दार मतदाताहरूले दिएको सन्देश हो। यो सन्देशको नैतिक रूपमा ठुलो महत्त्व छ र त्यो महत्त्व दर्शाइदिने चितवनलाई धेरै धेरै धन्यवाद।
छुटेर यो जनतालाई खुसी भएर हामीले स्वागत गर्न पाउँदा म यो लाल पूर्जा, दुईटा लाल पूर्जा रविको हातमा मैले रवि छोरालाई दिन्छु।
अहिले यतिले पुग्ने भएर यति ल्याएको, अरू चाहियो भने ल्याउँछ, अरू चाहियो भने ल्याउँछु, हामी जति चाहियो त्यति ल्याउँछौँ।
घर घरबाट आउने छ।
बुटोलमा परिवारसँग बस्ने छुट पाएका रवि लामिछानेलाई चितवनमा हिजो भने न्यायिक हिरासतमा पठाइयो। बयानका क्रममा आफू निर्दोष रहेको, सत्ताले प्रतिशोध साधेको, आफू सहकारी अपचलनबारे बेखबर रहेको तर्क उनले गरेका थिए। सरकारी वकिलहरूले भने 40 भन्दा बढी चेक काटेको, परिवारको नाममा समेत रवि लामिछानेले रकम पठाएको बहसका क्रममा जिकिर गरेका थिए। यद्यपि अदालतबाट धरौटीमा छुटेका रवि लामिछानेले समर्थक र शुभचिन्तकसँगै प्रस्तुत हुँदै आभार मात्र प्रकट गरेनन् कि चितवनवासीको जबरजस्त साथ पाएपछि उत्साहित भएका उनले विकल्प प्रसव पीडामा रहेको र जति नै दुःख पाए पनि जन्मिएर छाड्ने पनि ठोकुवा गरे। अन्य जिल्लामा आफ्नो समय आएपछि धेरै कुरा बोल्ने प्रतिक्रिया दिइरहने रवि लामिछानेले चितवनले सिङ्गो देशकै न्याय गर्ने भन्दै ठूला राजनैतिक दलहरूलाई चुनौती तेर्साएका छन्।
हाम्रो चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यति मात्र अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एकपटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गरे भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यसकारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ। जय होस्।
रवि लामिछानेको मुद्दामा चितवन अदालतमा अधिवक्ताहरूको दोहोरो बहस चलिरहँदा सदनमा सत्ता र प्रतिपक्ष पनि उनकै विषयमा बहस गरिरहेका थिए। जसरी रवि लामिछानेका अधिवक्ताहरूले रवि लामिछाने निर्दोष रहेको तर्क र तथ्य प्रस्तुत गरिरहेका थिए, ठिक त्यसै ढङ्गले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासपा सांसद सोभिता गौतमले समेत रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रोक्न सभामुख देवराज घिमिरेको आदेश मागिरहेका थिए। यता रवि लामिछाने पहिलोचोटि पक्राउ परेपछि प्रहरी प्रशासनदेखि सिंगो राज्य सत्ताको नेतृत्वमाथि नै रवि लामिछाने फसाउन राज्य शक्तिको दुरुपयोग गरेको आरोप लाग्दै आएको थियो। तर आज प्रचण्डले सदनको रोस्टमबाटै सभामुख घिमिरेको ध्यानाकर्षण गराउँदै प्रधानमन्त्री र गृहमन्त्रीले समेत न्यायाधीशलाई समेत धम्काएको समेत गम्भीर आरोप लगाएका छन्। चितवन जिल्ला अदालत परिसर हिजोदेखि नै तातिएको थियो। एउटै बयानको हैरानीमा आफू परेको गुनासो न्यायाधीश दयाराम ढकालको बेन्चमा रवि लामिछानेले गरिरहेका थिए। त्यसो त रवि लामिछानेलाई थुन्नै पर्छ भन्ने बहस गर्न केन्द्रले नै छिमेकी 3 जिल्लाका न्यायाधिवक्तालाई बहसका लागि उतारेको थियो। काठमाडौँबाट सहकारी पीडितको तर्फबाट तिनै अदालतमा बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र डाक्टर सुरेन्द्र भण्डारीले चितवनमा पुगेर पनि रवि लामिछानेलाई हिरासतमा राख्न माग गरिरहेका थिए। हुन त 4 जिल्ला अदालतबाट धरौटीमा रिहा भए पनि 5 जिल्लाका तिनै तहका अदालत धाउन पर्ने अवस्थामा रवि लामिछानेमाथि सिर्जना हुँदैछ, जसका कारण उनी 84सम्मै अदालत र अड्डा धाउँदै बित्ने देखिन्छ। अहिले रवि लामिछानेले सहकारीबाट ऋण नलिएको, सञ्चालक पनि नरहेको कुरा चारवटै अदालतले स्वीकार गरिसकेका छन्। रवि लामिछाने विरुद्ध ठगीको ठोस प्रमाण नै नभेटिए पनि उनको संलग्नतालाई भने सबै अदालतले स्वीकारिसकेका छन्। झण्डै 3 करोड धरौटी बुझाएर 4 अदालतको तारिक बोकेका रवि लामिछाने अहिले राजनीतिक दौडधुपमा भने भित्री भित्री रूपमा सक्रिय छन्। यद्यपि उनको सांसद पद निलम्बनलाई प्रतिपक्षले मुद्दा बनाए पनि सभामुख घिमिरेले नै इन्कार गरिसकेपछि अब उनी सर्वोच्चको ढोका ढकढगाउने तर्खरमा छन्। यही अधिवेशनमा सदन छिर्ने उनको चाहना अब राजनीतिक र कानुनी बाटोबाटै निर्क्यौल हुनुपर्ने देखिन्छ। कानुनको भोमरीमा भौतारिएका रवि लामिछाने अहिले सत्ता र प्रतिपक्षको राजनीतिक मुद्दा पनि बनेका छन्। रवि लामिछाने कानुनको कठघरामा जति च्यापिँदै गएका छन् त्यति नै राज्य सत्ता पनि उदाङ्गो बन्दै गएको छ। मानव तस्करीमा मुछिएका एमालेका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई महान्यायाधिवक्ता रमेश बडालले उन्मुक्ति दिँदा चितवनमा रवि लामिछानेमाथि सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख शान्ति प्रकाश लुइटेलमाथि 3 सदस्यीय छानबिन हुनु आफैमा हास्यास्पद देखिन्छ। त्यसो त प्रचण्डले भनेझै सत्ताको साथमा लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नीले सहकारी मुद्दामा घरमै फरार प्रतिवादीको रूपमा बस्ने छुट पाइन्, तर त्यही छुट प्रधानमन्त्री र गृहमन्त्रीमाथि नैतिक प्रश्नको घेरा बनेको छ। रवि लामिछानेमाथि प्रश्न उठाउनेहरू पनि अहिले प्रश्नकै घेरामा छन्। गृहमन्त्री लेखकदेखि कंग्रेस महामन्त्री गगन थापा हुँदै प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणासम्मलाई नै सत्ताको दुरुपयोग गरेको आरोप आफ्नै दलबाट समेत लागिरहेको छ। त्यसो त आम नागरिकमा समेत सत्ता पक्ष जोगाइएको सन्देश पुग्दा रवि लामिछानेमाथि प्रतिशोध नै हो कि भन्ने आशंकालाई बल पुगेको छ। राष्ट्रिय राजनीति अध्यादेशका कारण पेचिलो बनिरहेका बेला प्रधानमन्त्री ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव फकाउने बाध्यतामा देखिन्छन्। यता सामाजिक सञ्जालदेखि सुशासन समेत प्रश्न उठाउने हैसियत राख्ने रवि लामिछानेको सांसद पद निलम्बन छ, जहाँ रासपाका सांसदहरू समेत सभापतिको मुद्दाको वकालत गर्नुपर्ने बाध्यताले गर्दा प्रतिपक्ष र जनताका मुद्दा भने ओझेलमा परेका छन्। आज सदनमा प्रचण्डदेखि प्रतिपक्ष कित्ताले नै रवि लामिछानेको सांसद पद फुकुवा गर्न माग गरे पनि सभामुखले भने उत्तर दिएका छैनन्। रवि लामिछानेको निलम्बनको विषयमा कानुनविद्दै बाजिँदा अब सदनमा झन पेचिलो बन्ने देखिन्छ। आज चौथो पटक चितवन जिल्ला अदालतबाट धरौटीमा छुटेका रवि लामिछानेको चितवनमा देखिएको क्रेजको सन्देश के हो? चितवनमा मतदाता नै लालपुर्जा बोकेर किन पुगे? अदालतको बहसलाई नै चुनौती दिँदै सदनमा सत्ता र प्रतिपक्ष किन बाजे? प्रचण्डले भने जस्तै सत्ताले न्यायाधीश धम्काएकै हो। अझै रवि लामिछाने थुन्ने भित्रभित्र सेटिङ चल्दैछ। के रवि लामिछानेको सांसद पद फुकुवा होला? कंग्रेस र एमाले आज पनि रवि लामिछानेलाई सहकारी ठग करार गरे। हिजो रवि लामिछानेसँग भिड्न तम्सिएका आज सहकारी मुद्दाबाट किन पन्छिँदैछन्? रवि लामिछाने चितवन जिल्ला अदालतबाट रिहा भए पनि उनी विरुद्ध अभियोजन दर्ता गर्ने जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेल भने आफैमाथि कारबाही प्रक्रिया अघि बढेपछि कानुनी कारबाहीको झमेलामा फँसेका छन्। रवि लामिछाने विरुद्ध गतिलो प्रमाण नभेटेको भन्दै उनी नेतृत्वको समूहले संगठित अपराधमा मुद्दा दायर गरेको थिएन। लामिछानेमाथि संगठित अपराधको मुद्दा समेत दायर गर्नुपर्नेमा ठगीको मुद्दा मात्र दायर गरेपछि महान्यायाधिवक्ता कार्यालयले लुइटेललाई महाधिवक्ता कार्यालय तानेर कारबाही प्रक्रिया अगाडि बढाएपछि उनका पक्षमा प्रतिपक्षी दलदेखि रासोपा नेताहरू एक ठाउँमा उभिएका छन्। यस घटनालाई प्रतिपक्षी दलहरूले बलियो रूपमा उठाइरहँदा प्रतिपक्षी दलहरूको साझा आवाज बनेका माओवादी अध्यक्ष प्रचण्डले सदनको रोस्टमबाटै रवि लामिछानेलाई राज्यले फसाउनका लागि न्यायाधीश समेत धम्काएको आक्षेप मात्र लगाएनन् कि सांसद पद निलम्बनलाई लिएर सभामुख देवराज घिमिरेमाथि समेत प्रश्न गरे। राज्यले सत्ताको दुरुपयोग गर्दै सत्तापक्षका नेता च्यापेको र प्रतिपक्षलाई जबरजस्ती मुद्दा लगाएकोमा जनताबाटै मूल्याङ्कन भइरहेको भन्दै सत्ताको कदममाथि आक्रोश व्यक्त गरेका छन्।
सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। त्यसैले सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिन त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू, गम्भीर रूपले विचार गर्नुभएको छ।
मंगलबार नै लुइटेलको ठाउँमा उच्च सरकारी वकिल कार्यालय बुटोलका रवि न्यौपानेलाई जिल्ला न्यायाधिवक्ताका रूपमा नियुक्ति गरिएको छ। यो घटनासँगै सभापति लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भनी प्रश्न गरिरहने रासोपालाई राज्यको नियतमा शङ्का गर्ने आधारमा थप बल मिलेको छ। रासोपाका नेताहरूले आफ्ना सभापति लामिछानेलाई राज्यले जबरजस्ती मुद्दा चलाएको र संसदको छुट्टै कानुन हुँदा हुँदै अन्य कानुनको प्रयोग गरेर निलम्बन गरेको भन्दै फुकुवाको प्रयास गरिरहेका छन्। जहाँ आज पनि सदनमा रासोपा सांसद सोभिता गौतमले सत्तासीन दलहरूका षड्यन्त्रको साक्षी सदन बन्न नहुने भन्दै नयाँ शक्तिमाथिको दमन रोक्न सभामुखको ध्यानाकर्षण गराइन्।
गहिरो उत्तरदायित्व बोधसहित यो गरिमामय संसदमा उभिँदै गर्दा मलाई दुःख लागेको छ कि यो संसद सरकारबाट गरिएको अन्याय, दमन र सत्ता दुरुपयोगको साक्षी बनेको हो कि भन्ने गम्भीर प्रश्नहरू बोकेर आएको छ।
सभामुख महोदय, प्रसङ्ग जोड्न चाहे, गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर, तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख महोदय, संसद नियमावलीले संसद निलम्बन पनि हुन सक्ने अवस्थाको पहिल्यै परिकल्पना गरेको थियो सभामुख महोदय, तर राजनीतिक लाभहानीको लागि कानुनलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग नगरियोस् र सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेर नै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखेको हो। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै संसदले निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, संसद जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो। सभामुख महोदय, सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो। सभामुख महोदय, जे होस् मुद्दा अदालतमा दर्ता भएको छ, अबको निसाफ सम्मानित अदालतबाट हुने नै छ, तर अदालतले निसाफ दिनु अघि नै दूषित मुद्दा उठानकर्ताको पत्रको आधारमा संसदले माननीय रवि लामिछानेको पद निलम्बन गर्यो। अघि भर्खर बोल्ने क्रममा पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रवि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु हुन पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस्।
पहिलो पटक नै रासोपाले मारेको फड्कोले ठूला दलहरू पक्कै झस्किएका थिए। यही कारण पनि ठूला दलहरू विकल्पका रूपमा उदाएका दलहरूले जसरी हुन्छ तह लगाउने रणनीतिमा छन्। यसैले कसरी हुन्छ खोट खोज्दै त्यसलाई कोट्याएर ठूलो घाउ बनाउने र कमजोर बनाउने रणनीति उनीहरूको रहेको छ। 84सम्म कसरी हुन्छ रासोपालाई कमजोर बनाउने ठूला दलहरूको रणनीतिमा च्यापिएका रवि लामिछानेले चाँडै उन्मुक्ति पाउने अवस्थामा शङ्का छ। जहाँ कास्की जिल्ला अदालतको आदेश विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय उच्चमा पुग्दा अन्य अदालतमा पनि यही नियुक्ति दोहोरिने अनुमानका बीच उनी विरुद्धको सहकारी मुद्दा झन्झन तन्किने देखिन्छ।
त्यो के तनाव थियो भने यिनीहरूलाई रासोपा यही रूपमा बढ्दै जाने हो भने भोलिका दिनमा काङ्ग्रेस 84सम्ममा काङ्ग्रेसको फ्युचर डामाडोल हुने अवस्था थियो। त्यो भएको कारणले यिनीहरूले यो रासोपालाई रोक्न जरुरी थियो। यो रासोपालाई रोक्नको लागि अब एमालेसँग मिल्न जरुरी थियो। त्यस कारणले उनीहरूमा सन्तुष्टि देखिन्छ। अहिले के छ, अघि हामीले कुरा पनि गऱ्यौँ, एक किसिमको काङ्ग्रेसकै मान्छे, मैले पहिले पनि भनेको छु, वामपन्थी कुनै पनि कम्युनिस्ट मार्क्सवादी चाहिँ रासोपा हुन जाँदैन। जाने भनेको यही लोकतान्त्रिक अलिकति रासोपाका राप्रपाका र काङ्ग्रेसकै हुन्, मैले बारम्बार भनेको पनि थिएँ। र यो क्रम रोक्नु थियो काङ्ग्रेसलाई, यो जसरी हुन्छ रासोपामा जाने जुन थियो त्यो रोक्न पनि जरुरी थियो। त्यो रोक्नको लागि उनीहरूले अहिले राम्रो त्यो बेला पनि प्रयोग गरिरहेका थिए। रवि लामिछानेलाई कसरी यसलाई ल्याएर यो गोठालो हो, यो गोठालोलाई हानिसकेपछि यिनीहरू तितरबितर हुन्छन् भेडाहरू भन्ने उनीहरूलाई लागेको थियो। त्यो लागेको कारणले उनीहरूले यसमा फोकस गरिरहेका थिए पहिला आफू सत्तामा नहुँदा पनि, र सत्तामा भइसकेपछि यसलाई भरपुर उपयोग गर्न पाए। तर यसबाट के भयो त भन्दाखेरि ओलीको चाहिँ बदनाम हुँदै गयो। यिनीहरूले अब गृहमन्त्री राखे, कमजोर खालको मान्छे राखिदियो, अलिकति त्यस्तै खालको उग्र खालको गृहमन्त्री राखिदिएको भए त्यो सबै दोष गृहमन्त्रीको कारणले हो भन्ने पनि देखिन्थ्यो होला, होइन? तर के भइदियो भने सबैको आँखाको तारो चाहिँ एट्याक गर्ने ठाउँ चाहिँ ओली परे र तारो एमालेलाई चाहिँ आफ्नै प्रधानमन्त्री भए पनि उनीहरूलाई चाहिँ त्यति धेरै फाइदा भइराखेको छैन उसले यो गठबन्धनले।
त्यसकारण
तर काङ्ग्रेसले चाहिँ भोलिका दिनमा 84लाई रासोपामा जाने आफ्ना कार्यकर्तालाई रोक्न सके।
ऊ रणनीतिक रूपमा।
रवि लामिछानेले सहकारीबाट ऋण लिएकै हो भन्दै सदनमा प्रमाणको हवाला दिएका कंग्रेस महामन्त्री गगन थापा यति बेला प्रश्नको घेरामा छन्। हुन त गगन थापाले भने जस्तै बलियो प्रमाण भएको भए सायद रवि लामिछाने चारवटै अदालतबाट धरोटीमा पक्कै छुट्ने थिएनन् होला। रवि लामिछाने धरोटीमा रिहा हुँदै गर्दा उनी थापा अहिले जवाफविहीन जस्तो अवस्थामा पुगेका छन्, जहाँ उनलाई आफैले उठाएका मुद्दा भारी पर्दै गएको भान भएको देखिन्छ।
सम्मानित सर्वोच्च अदालतमा, सम्मानित सर्वोच्च अदालत भन्छ, सम्मानित अदालतभित्र विचाराधीन विषय, जुन विषयमा अहिले अदालतमा बहस चलिरहेको छ, जहाँ छलफल चलिरहेको छ, यो यस्ता विषयहरूका बारेमा बाहिर टिप्पणी गर्ने कुरा त्यो नै
तर हिजो तपाईँले भन्नुभएको छ ठगहरूलाई म छोडिदिनु भनेर, सहकारी ठग अथवा नक्कली भुटानी शरणार्थी तपाईँले सबै कुरा गर्नुभएको छ,
यो दुईटा फरक फरक कुरा हो। मेरो मान्यताको बारेमा कुरा गर्नुहुन्छ भने गलत गर्ने कुरा मेरो बा भए पनि, मेरो मामा भए पनि, मेरो पार्टीको नेता भए पनि, मेरो पार्टीको सभापति भए पनि, नयाँ भए पनि, पुरानो भए पनि, होइन, डमरू बजाउने भए पनि, घन्टी बजाउने भए पनि, रुखमुनि बसेको भए पनि, घाममा बसेको भए पनि, गलतलाई जेसुकै मूल्य चुकाउन परोस्। त्यो मैले सिकेको काङ्ग्रेस, मैले बुझेको काङ्ग्रेस त्यही हो। मेरो कन्साइन्सले मलाई त्यही भन्छ। म त्यसका विरुद्ध हिजो पनि उभिन्छु, आज पनि उभिन्छु, भोलि पनि उभिन्छु। त्यो एउटा पाटो भयो। तपाईँले सोध्नुभएको विषयको सन्दर्भमा अदालतमा विचाराधीन विषय छ। हामी सबै विधिको शासनमा विश्वास गर्छौँ। न तपाईँले भन्ने हो न मैले भन्ने हो। हामीलाई लागेका कुराहरू जे कुराहरू भन्नुपर्ने भनिसक्यौँ।
तर प्रमाण दिनु परेन।
नै अदालत
तपाईँले त प्रमाण दिन्छु भन्नुभएको छ, रवि लामिछानेले गल्ती गरे भनेर सहकारी ठगी प्रकरणमा कोही प्रमाण? मेरो प्रश्न यो।
नै यसो हो। जुन कुरा म अहिले अदालतको न्यायाधीशले प्रश्न गरिराख्नु, म ऋषि धमलालाई किन भन्ने मैले त्यो जुन कुरा अदालतमा विचाराधीन छ, जुन कुरा अदालतमा छलफल चलिरहेको छ, बहस चलिरहेको छ, अदालतले पनि केही कुरा हेरेको होला नि त। त्यस कारणले गर्दा ऋषि धमलालाई बाटो बाटो समातेर लगेर धरोटीमा आएको छैन होला। कति मजाले घुमिराख्नु भएको छ। त्यसै त्यसै के पनि नभएर बाटो बाटो आएको मान्छेलाई ल 60 लाख लाख, 65 लाख लाख, 1 करोड राख, सम्पत्ति रोका राख, त्यसै त भनेको होइन होला, केही त होला। त्यही पनि यसको बारे टिप्पणी नगर्नु उपयुक्त हुन्न, शोभनीय हुन्न।
त्यसो रवि लामिछानेको कमी कमजोरी छ सहकारी ठगी प्रकरण, ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, अदालतमा छलफल भइरहेको बहसको विषयमा तपाईँले मलाई अर्को 10 चोटि सोध्नुभयो भने पनि मैले दिने उत्तर नै
होइन, प्रमाण दिनुहुन्छ तपाईँ उपयुक्त समयमा सहकारी ठगी प्रकरण रविजीले गल्ती गरे भनेर त्यो आधार दिन सक्नुहुन्छ जनतालाई?
यस्तो छ,
तपाईँ त जनताको कसीमा हुनुहुन्छ आज।
जुन विषयमा संसदमा छानबिन भएर राज्यले अनुसन्धान गरेर अभियोजन गरेर अदालतमा छलफल चलिरहेको छ, अदालतमा ती दुई तीनवटा अदालतबाट केही बहसहरू भइसके, केही निर्णयहरू भइसके, थप चलिरहेको छ, अझ त्यसमा चित्त नबुझेर सरकार उच्च अदालत गइरहेको छ। यत्रो धेरै अदालतभित्र पसिएको विषयका सन्दर्भमा सडकमा बसेर बहस गर्ने कुरा शोभनीय हो।
चारवटै अदालतबाट धरोटीमा रिहा भएका रवि लामिछाने हौसिँदै गएका छन्। अब पर्सा अदालतको फेस गर्नुपर्ने अवस्थामा रहेका लामिछाने त्यहाँबाट पनि रिहा भएको खण्डमा निलम्बन भएको सांसद पद फुकुवाका लागि सर्वोच्च जाने तयारीमा रहेका छन्। न्यायालयलाई स्वीकार्दै जिल्ला जिल्ला धाएका रवि लामिछाने कानुनी प्रक्रियामा समेत जानकार भएको देखिन्छ भने अदालती प्रक्रिया पनि कास्कीबाट चितवन पुग्दा फास्ट ट्र्याकमै अघि बढेको देखिन्छ। रवि लामिछाने विरुद्ध यति धेरै मुद्दा लाग्दा आदेशमै निर्दोष भन्न नमिल्ने उल्लेख हुँदा पनि सर्वसाधारणमा उनको क्रेज भने घटेको देखिँदैन, जुन कांग्रेस एमालेका लागि टाउको दुखाइको विषय बनेको छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।